त बजेट, कस्तो हुनुपर्छ त बजेट भन्ने सन्दर्भमा संसारका केही युग पुरुषहरू जसले आफ्नो राष्ट्रलाई समृद्धिको शिखरमा पुर्याए, उहाँहरूका केही कुरा यहाँ राख्नु उपयुक्त हुन्छ। मलेसियालाई शिखरमा पुर्याउने महाथिर मोहम्मदले बजेटको बारेमा भन्नुभएको छ, बजेट भनेको खर्चको योजना मात्र होइन, यो देशको सम्मान, स्वाभिमान र समृद्धिको प्रतिबिम्ब हो र देशले तब मात्र प्रगति गर्न सक्छ जब राष्ट्रिय सम्पत्ति बुद्धिमत्तापूर्वक र न्यायसङ्गत रूपमा व्यवस्थापन गर्न सकिन्छ। उहाँले यो कुरा भन्नुभएको थियो। चीनका राष्ट्रपति र आर्थिक समृद्धिका नायक र चमत्कारी विकासका कमान्डर सी जिनपिङले भन्नुभयो, बजेट हाम्रो संस्कृति, दीर्घदृष्टि, अनुशासन र साझा समृद्धिको दस्तावेज हो। ब्राजिलका राष्ट्रपति जो पछिल्लोमा समृद्ध अर्थतन्त्रको नेतृत्व गर्नुहुन्छ, उहाँले भन्नुभयो, बजेटको सबैभन्दा ठुलो लक्ष्य भनेको असमानतालाई आगो जस्तै बढ्न नदिनु हो। नेल्सन मण्डेलाले भन्नुभयो, राष्ट्रिय बजेटले मानिसको आशालाई निर्माण या ध्वंस गर्न सक्छ। कस्तो बजेट ल्याउने। र सिङ्गापुरका प्रवर्तक ली क्वान युले भन्नुभयो, सानो देशले ठुलो सपना देख्न र पुरा गर्न आर्थिक मर्यादा र अनुशासन कायम राख्नुपर्छ र राजनीतिक प्रणालीको मूल्याङ्कनको अन्तिम परीक्षण यो हो कि यसले समाजमा स्थिरता र विकासको अवस्था सिर्जना गर्न सक्छ कि सक्दैन। म सरकारलाई भन्न चाहन्छु, यी विश्वको अर्थतन्त्रमा अतुलनीय, अविस्मरणीय र आदर्श उदाहरणका रूपमा दिएका पात्रले भनेको उद्गारको कसीमा हाम्रो बजेट कहाँनिर प्रतिबिम्बित छ, कहाँनिर यो बजेटले ती उद्गारहरूको मूल्यबोधलाई आत्मसात गरेको छ, यो कुरा म यहाँ राख्न चाहन्छु। त्यसैले बजेट आत्माको ऐना हो। यो आत्माको ऐनाले कस्ता दृश्य र परिदृश्यहरू देखाइरहेको छ, यसमा हिजो धेरै चर्चा भएको छ र फेरि पनि चर्चा हुनेछ। म यता धेरै जान चाहन्न।